लोक साङ्गीतिक क्षेत्रको अग्रागहरू क्या, अग्रागहरू सबै नाम त म कहाँ भन्न सक्नुला र। लोकबहादुर कार्की जस्तो स्रष्टाहरू, छेत्री सरी छेत्री, अनि प्रेमदेव गिरी होइन गिरी, स्वर्गीय कल्याण शेरचन, बमबहादुर कार्की, सिमसिमे पानीमा ज्यानले बैमान गर्छ कि जिन्दगानीमा प्रेमराजा महत, आमाभन्दा छोरी तरुनी लिपस्टिक पाउडरले कुमार बस्ने दाईहरू, यस्ता भव्य भव्य व्यक्तित्वहरूसँगको साङ्गीतिक क्षेत्रको अग्राग भनौँ न, सतीसालहरू तपाईँहरूको सङ्गतले पनि सायद यो भयो होला। यी स्रष्टाहरूलाई पनि म सम्झिन चाहन्छु। प्रेमराजा महतज्यूलाई चाहिँ देख्दैछु, अरूलाई त्यति देखेको छैन। अब म एक दुईवटा कुरा गरेर म बिदा लिन चाहन्छु। नेपाली समाजको आदिम अभ्यास हो लोकगीत। यसले नै समाज र संस्कृतिलाई, संस्कृतिमा समाज र संस्कृतिमा यसले गहिरो जरा गाडेको छ। गुरुङ मगर समुदायतिर रोदी गाइन्छ, रोदीमा महिलाहरूले नेतृत्व गर्छ भनिन्छ। त्यो नेतृत्व मात्र होइन, मातृसत्तात्मक व्यवस्थाको एउटा परिचय पनि हो, त्यो एउटा अवशेष पनि हो। त्यस्तै हाम्रो किराँती समुदायमा पनि दोहोरी गीतहरू मुन्दुमी भाकामा गाइन्छ। जन्ती जान्छ बेहुला बेहुली लिनुलाई, अनि बेहुला पक्ष र बेहुली पक्षका त्यो कुटुम्ब कुटुम्ब भनिन्छ, उनीहरूको बिचमा मुन्दुमी भाकामा जुहारी गाइन्छ, सवालको जवाब दिइन्छ रातभरि। अनि उज्यालो भुइँमा खसेपछि जन्तीले बेहुली अगाडि लगाएर आउनु फर्किने चलन छ। र सोधिएको कुराहरू सबै गीतमा भनिन्छ। अब बेहुलीको पक्षले एउटा कुरा चाहिँ सम्झौँ भन्छ, मेरो छोरी त लिनु आउनुभयो तपाईँहरूलाई, यो उनीहरूको भाषामा है, तपाईँहरूले मेरो छोरीलाई फलामको साङ्लोले कि चाँदीको साङ्लोले कि सुनको साङ्लोले बाँधेर लानुहुन्छ भनेर गीतबाट सोधिन्छ। अनि बेहुला पक्षको पुर्खाहरूले, अभिभावकहरूले भन्छ, हजुरको छोरीलाई न फलामको साङ्लो न चाँदीको साङ्लो, सुनको साङ्लो त हुँदै होइन, लानु चाहिँ लान्छौँ तर मायाको साङ्लोले बाँधेर लान्छौँ। तमाम कुराहरू रात उज्यालो पारिन्जेल उनीहरू यस्तै भाकामा बोल्छन् र बिहान छोरी अनुभाउने बेलामा भन्छ, दुई खोलाको माछा एकै खोलामा, दुई दहको माछा एकै दहमा, आजदेखि हामी यसरी हाम्रो साइनो सम्बन्ध भयो भनेर छोरीलाई अनुभाउने गरिन्छ। त्यो पनि एक प्रकारको लोकगीत हो, त्यो मुन्दुमी भाषामा नै गाइन्छ। अब लोकगीत अघि पनि मैले भने नेपाली समाजको संस्कृति र समाजमा गाडिएर बसेको छ। सानोतिनो हुरीले यसलाई उखाल्न हल्लाउन सक्दैन। हजार वर्ष खडा हजार वर्ष लडा भन्छ नि, सती साल जस्तै हो लोकगीत, जहाँ हाम्रो नेपालीहरूको जीवन दर्शन छ। मनोरञ्जन मात्रै होइन, लोकगीतले पछिल्लो समयमा जल्दा बल्दा सवालहरूलाई जनचेतनाको माध्यमबाट जनचेतनाको विकास गर्ने सशक्त एउटा माध्यम पनि बनेको छ। उदाहरण हामी कृष्ण कँडेलको इन्द्रेणी परिवारलाई पनि लिन सक्छौँ, जसले गीत सङ्गीतको काम मात्रै गरेको छैन, गीत सङ्गीतलाई एउटा जनचेतनाको माध्यम, समाजसेवाको माध्यम पनि उहाँले बनाउन सक्नुभएको छ। उहाँको टिमले कृष्ण कँडेल यो संस्थाको सल्लाहकार पनि हुनुहुँदो रहेछ, उहाँलाई पनि धेरै धेरै बधाई अर्पण गर्दै खास गरी आजको यो साँझ साँच्चै नै राम्रो व्यक्तित्वको स्रष्टाको सम्मान स्वरूप तपाईँले गरिदिनु भएको छ। मान्छे त मरेर गइहालिन्छ, नमर्ने त कृति त हो। कृति बाँचिराख्ने अमिट छापहरू, अविनाशी छापहरू छोडेर जाने तपाईँ स्रष्टाहरू, सबैप्रति हार्दिक सम्मान व्यक्त गर्दै यो कार्यक्रम भव्य रूपले सफल भइ नै सको, सफल भयो भन्ने शुभकामना सहित मेरो भनाइ अन्त गर्दछु र भोलि रिता थापालाई मेरो सचिवालयले सम्पर्क गरेर मैले कबुलेको सहयोग प्रदान हुनेछ। धन्यवाद।